छविलाल सुनारले रु 50,000 सहयोग गर्नुभएको थियो मण्डलीमा। हाम्रो छविलाल भाइ हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि खदा लगाएर हामी धन्यवाद दिन्छौँ। आउनुहोस्, उहाँ जहाँ हुनुहुन्छ त्यही गएर नै खदा उडाइदिनुहोस् नानीहरू, छिटो गर्नुहोस्। युवराज आचार्य उहाँले चाहिँ 82,452 रुपियाँ सहयोग गर्नुभएको थियो। अनि हाम्रो दिदी चाहिँ हाम्रो बिचमा भएकोले गर्दा हामी उहाँलाई खदा लगाएर धन्यवाद दिन्छौँ। चन्द्रप्रकाश आचार्य उहाँले चाहिँ 1,50,000 मण्डली बनाउँदै गर्दा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि सहयोग गर्नुभएको थियो मण्डली भवनको लागि, उहाँलाई पनि हामी खदा लगाएर अनि सम्मान गर्छौँ। हाम्रो गोविन्द एसपी भाइ, अनि त्यसै गरिकन हाम्रो कमल नेपाली रु 500 रुपियाँ, उहाँ चाहिँ यहाँ हुनुहुन्न हाम्रो बिचमा, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। त्यसै गरिकन टिका रसाइली, अनि उहाँले चाहिँ रु 5,000 अनि मण्डलीको लागि सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन सावित्रा केसी, उहाँले चाहिँ रु 5,000 मण्डलीको लागि सहयोग गर्नुभएको थियो, उहाँ पनि हाम्रो बिचमा हुनुहुन्न, अहिले काठमाडौँ हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन पालाराम पुन मगर, अनि उहाँले पनि रु 5,000 चाहिँ सहयोग गर्नुभएको थियो। उहाँ जहाँ हुनुहुन्छ त्यही गएर नै खदा उडाइदिनुहोस् नानीहरू, छिटो गर्नुहोस्। अनि त्यसै गरिकन पवित्र थापा सिस्ने खोलादेखि रु 1100 रुपियाँ दिएर मण्डलीमा सहयोग गर्नुभएको थियो, उहाँलाई चाहिँ हामी खदा लगाएर अनि धन्यवाद दिन्छौँ।
पछाडि
पवित्र थापा तपाईँ उठिदिनुहोस् है, मैले नाम भन्दै गर्दा, नत्र हामीलाई ढिलो हुन्छ। त्यसै गरिकन विमला थापा रु 500 उहाँले चाहिँ सहयोग गर्नुभएको थियो, उहाँ पनि हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन छविलाल सुनारले रु 50,000 सहयोग गर्नुभएको थियो मण्डलीमा। हाम्रो छविलाल भाइ हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि खदा लगाएर हामी धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन बिनाराम विक उहाँले चाहिँ रु 5,000 मण्डलीमा बनाउँदै गर्दा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ ताली बजाएर। अनि अर्लाबाङ सुसमाचार मण्डलीको पास्टर खुमप्रसाद श्रेष्ठले चाहिँ रु 3,000 दिएर मण्डलीमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन देवीराम नेपाली, अनि उहाँले चाहिँ रु 1,50,000 दिएर मण्डलीमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी खदा उडाउँछौँ। देवीराम नेपाली, देवीराम नेपाली कहाँ हुनुहुन्छ?
आउनुपर्छ, यता भित्र आउन दिनु।
गोविन्द एसपी पनि आउनुहोस्। अनि त्यसै गरिकन म भन्दै जान्छु, अनि गोविन्द भाइ आउनुभयो भने खदा लगाइदिनु होला। अनि मिना विक उहाँले चाहिँ रु 12,754 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी खदा लगाएर धन्यवाद दिन्छौँ। मिना विक उठिदिनुहोस् मिना। अनि थुमा विक, अनि उहाँ चाहिँ धर्नाबाट हुनुहुन्छ, उहाँले चाहिँ रु 1,000 सहयोग गर्नुभएको थियो। थुमा विक हाम्रो बिचमा हुनुहुन्छ भने उठिदिनुहोस्, हामी ताली बजाएर उहाँलाई अनि धन्यवाद दिन्छौँ र खदा पनि लगाउँछौँ।
ताली सुक्यो ताली।
यहाँ मिना विक चाहिँ दुईटा पर्यो होइन, यो सरी, अनि यो मिना विक चाहिँ हाम्रो एकजना बहिनी, अनि उहाँले चाहिँ 12,754 रुपियाँ चाहिँ उहाँ विदेशमा हुनुहुन्थ्यो, उहाँले चाहिँ पठाउनु भएको थियो। अनि हाम्रो मिना, हाम्रो बुहारी होइन, हाम्रो भाइ बुहारी चाहिँ हाम्रो बिचमा नै हुनुहुन्छ, उहाँले चाहिँ 4,000 सहयोग गर्नुभएको थियो मण्डली बनाउँदै गर्दा, उहाँलाई चाहिँ खदा ओढाएर अनि हामी धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन शारदा विक अनि रु 1000 मण्डलीमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि शारदा विकलाई पनि हामी खदा बढाएर हामी धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन सरस्वती रसाइली उहाँले चाहिँ रु 3000 मण्डलीमा सहयोग गर्नुभएको थियो। सरस्वती रसाइली उहाँलाई पनि हामी खदा लगाएर धन्यवाद दिन्छौँ। त्यसै गरिकन रिना गिरी अनि उहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्न, उहाँ विवाह भएर गइसक्नु भएको छ। उहाँले चाहिँ रु 2000 सहयोग गर्नुभएको थियो, उहाँलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। त्यसै गरिकन मेरो आफ्नै जेठाजु युवराज आचार्य उहाँले चाहिँ 82,452 रुपियाँ सहयोग गर्नुभएको थियो। अनि हाम्रो दिदी चाहिँ हाम्रो बिचमा भएकोले गर्दा हामी उहाँलाई खदा लगाएर धन्यवाद दिन्छौँ। शिवप्रसाद चौधरी उहाँले चाहिँ रु 1200 मण्डलीमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी शिवप्रसाद चौधरीलाई उठिदिन म अनुरोध गर्छु अनि हामी उहाँलाई खदा लगाएर धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन लक्ष्मी विक अनि उहाँले चाहिँ रु 25,000 मण्डलीमा सहयोग गर्नुभएको थियो। अनि उहाँ चाहिँ हाम्रो अहिले बिचमा हुनुहुन्न, उहाँ देउखुरीमा हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि दुर्गा थापा अनि उहाँले चाहिँ रु 20,000 सहयोग गर्नुभएको थियो, उहाँले पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन कौशल ठाकुर अनि उहाँले चाहिँ 501 रुपियाँ मण्डलीमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। देवा विक अनि उहाँले चाहिँ रु 1500 मण्डलीमा सहयोग गर्नुभएको थियो। अनि उहाँ चाहिँ अहिले संसारमै हुनुहुन्न, उहाँलाई चाहिँ हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि सृष्टि आचार्य, अनि सृष्टि आचार्यले चाहिँ रु 5000 मण्डलीमा सहयोग गरेको थियो अनि उसलाई चाहिँ हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि गोपी बुढा उहाँले चाहिँ 1500 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। सीता चौधरी कपासेको उहाँले चाहिँ रु 2000 मण्डली बनाउँदै गर्दा सहयोग गर्नुभएको थियो, उहाँलाई चाहिँ हामी खदा ओढाएर धन्यवाद दिन्छौँ। अनि रामकुमारी पुन उहाँले चाहिँ रु 1020 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी खदा ओढाएर धन्यवाद दिन्छौँ। रामकुमारी पुन आउनुभएको छ। अनि त्यसै गरिकन शिवा विक उहाँले चाहिँ यो मण्डली बनाउँदै गर्दा रु 3000 सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि त्यसै गरिकन कुल गिरी पोखराको हुनुहुन्छ, उहाँले चाहिँ रु 5000 मण्डली बनाउँदै गर्दा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि मानबहादुर रोका प्रेरित मण्डलीको उहाँ एल्डर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई मण्डली बनाउँदै गर्दा रु 5000 सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि खकरीकोट सुसमाचार प्रचार मण्डलीको मण्डलीबाट चाहिँ रु 2200 अनि सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। बिजुवार सुसमाचार मण्डलीदेखि अनि रु 5000 अनि सहयोग गर्नुभएको थियो, हाम्रो पास्टर हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामी खदा ओढाएर धन्यवाद दिन्छौँ। खैरा सुसमाचार प्रचार मण्डलीदेखि रु 3000 सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। कोठरी सुसमाचार प्रचार मण्डलीबाट रु 3500 मण्डली सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। त्यसै गरिकन चन्द्रप्रकाश आचार्य उहाँले चाहिँ 1,50,000 मण्डली बनाउँदै गर्दा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अनि तपाईँहरूले सोच्नुभएको होला मेरो नाम किन आएन, कतिजनाले चाहिँ यो झ्याल बनाउँदै गर्दा सहयोग गर्नुभएको थियो, अनि त्यसमा चाहिँ तपाईँहरूको पक्कै नाम छ होला। अनि यसमा यो मण्डली बनाउँदै गर्दा सहयोग गरेकाहरूको मात्रै मैले नाम भनेको छु। अनि उता बाल सङ्गति बनाउँदै गर्दा पनि छ, अनि त्यो चाहिँ मैले अहिले भनेन, हामी फेरि भन्नेछौँ किनभने हाम्रो समय चाहिँ लामो हुनेछ। हुन्छ, यो सबै आम्दानी चाहिँ हाम्रो 27 रुपियाँ चाहिँ हाम्रो यसरी सहयोगबाट चाहिँ प्राप्त भएको थियो भने अनि हाम्रो यो मण्डली, यो भवन होइन, यो भवन बनाउँदै गर्दा हाम्रो चाहिँ 20,49,270 रुपियाँ चाहिँ खर्च भएको थियो। अनि यसरी चाहिँ हामीले मण्डलीमा मण्डली निर्माण गरेका हौँ। यी सबै कुराहरूबाट प्रभुलाई महिमा भएको होस्। हुन्छ, यो समय मलाई दिनुभएको लागि धन्यवाद। अब चाहिँ हामी आशीर्वादको प्रार्थना गर्नेछौँ अनि त्यसपछि चाहिँ हामी चङ्गाइको प्रार्थना गर्नेछौँ। अनि आशीर्वादको प्रार्थना गर्नको लागि म यसै मण्डलीको धर्मगुरुलाई अगाडि बोलाउन चाहन्छु।